हेर्न खोजिराख्नु भएको छ, यहाँ मेसेज दिइराख्नु भएको छ। यहाँ शुभेच्छुकहरू, घन्टी शुभेच्छुक, रवि शुभेच्छुकहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहानैबाट आएर एयरपोर्टको बाहिरपट्टि चाहिँ वेटिङ गरिराख्नु भएको छ। यो घाम पानी केही भन्नुभएको छैन, देख्न सक्नुहुन्छ सम्पूर्णले यहाँनिर देख्न सक्नुहुन्छ। मैले देखाउँदैछु। धेरै जसो मैले यहाँ स्थानीयहरूलाई पनि देख्दैछु, देख्न सक्नुहुन्छ तपाईँले। रासपालाई मात्रै होइन कि तपाईँको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धेरै न्यायप्रेमी, राष्ट्रप्रेमी हो, उहाँले न्याय पाउनुपर्छ भन्दै स्थानीयहरूलाई पनि देखेको छु। मैले आज धेरै जसो नयाँ नयाँ फेस पनि यहाँ देख्दैछु, देख्न सक्नुहुन्छ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। हामी एकछिनपछि केही कुराकानी गर्नेछौँ। यहाँनिर एउटा स्पिकरको साथमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले, साथमा चल्दैछ जसरी जुन हिसाबले कार्यक्रम पनि गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भिडियोलाई सेयर गर्दै सम्पूर्णलाई चाहिँ छ। हामी एकछिनपछि रविजीको यहाँ अवतरण भइसकेपछि प्लेनको जुन त्यो बाहिर आउँदै हुनुहुन्छ, जुन फ्लाइटको अवतरण भइसकेपछि पुनः म तपाईँहरूलाई बाघको पनि सकेसम्म मिल्यो भने सम्भवतः बाघको मैले तपाईँहरूलाई चाहिँ बाघलाई देखाउने छु भन्दै यो भिडियो लाइभ गरिरहेको छु। जसले बाघ हेर्न चाहनुहुन्छ उहाँले भिडियो सेयर पनि गर्दै सम्पूर्ण देशवासीहरू जहाँ जहाँ तपाईँले भिडियो पुर्याउन सक्नुहुन्छ सेयर पनि गर्दै गर्नु होला। फलो परेन, लाइक परेन साथीहरू, तर जुन सूचना छ, जुन प्रकारको यो एउटा राजनीतिक प्रतिशोध एउटा साधिएको छ, त्यो प्रत्येक घर घर ठाउँ ठाउँमा पुर्याउने तपाईँको पनि जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी पूर्ण गर्नका लागि जुन हिसाबले आज यहाँ सबैजना देख्न सक्नुहुन्छ, राष्ट्रिय झन्डा लिएर आउनुभएको छ, कुनै पार्टीको झन्डा लिनु भएको छैन, देख्न सक्नुहुन्छ। पत्रकार साथीहरूलाई पनि मैले यहाँ देख्दैछु। त्यसै गरी औरात खटिनु हुने गण्डकी प्रदेश महामन्त्री नवीन त्रिपाठीजीलाई पनि मैले यहाँ देख्दैछु। त्यसै गरी जिल्ला सभापति, कास्की जिल्ला सभापति योगराज पौडेलज्यूलाई पनि मैले औरात खटिराखेको, रात दिन जहाँ भए पनि मैले त्यहाँ देखिरहेको छु, कन्टिन्यू लागिराख्नु भएको छ। के का लागि भन्दाखेरि न्यायका लागि, के का लागि भन्दाखेरि अन्यायको विरुद्ध लड्नका लागि रात दिन उहाँहरू आउनुहुन्छ। त्यसरी नै सङ्गठन विभाग सचिव एकराज नेउपाने सरलाई पनि मैले यहाँ देख्दैछु। यहाँ हाम्रो सरहरू अझै घन्टी मित्रहरू साथीहरू हुनुहुन्छ, नेपालको झन्डा लिएर हेर्नु शानको साथमा उभिराख्नु भएको छ। अभि हामी एकछिनपछि फेरि हामी कुराकानी गर्नेछौँ। यहाँ एउटा म्युजिक पनि आइरहेछ रातो झन्डाको भनेर सुनिराख्नु भएको छ होला। हामी अहिले सुरक्षाकर्मी अझै बढाउनका लागि तपाईँहरूले देख्न सक्नुहुन्छ, सुरक्षाकर्मी बढाउनका निम्ति अझै सुरक्षाकर्मीको गाडी भरि भरिएर तपाईँको चाहिँ सुरक्षा दिनका लागि, रविजीलाई सुरक्षा दिनका लागि चाहिँ देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरू लगभग तपाईँको चाहिँ लगभग सौको तादादमा लगभग 300-400 जना सुरक्षाकर्मी पनि मैले यहाँ देख्दैछु र थपिँदैछन् अझैजना। हामी पोखरा विमानस्थल, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टि छौँ साथीहरू। भिडियोलाई सेयर गर्दै सबैलाई जानकारी पनि दिनुहोला। यतापट्टि हाइवेको हालत पनि म देखाउन चाहन्छु, तपाईँलाई खाल्टो देखाउन चाहन्छु। यसो हेर्नुहोस्, यो यसलाई कसरी चाहिँ हामीले चाहिँ विकास भन्न सकिन्छ। ल हेर्नुहोस्, इन्टरनेसनल एयरपोर्टको अगाडिपट्टिको हालत देख्न सक्नुहुन्छ तपाईँले। ल मैले यो देखाउँदैछु साथीहरू, धेरै स्कुटर, बाइक, तपाईँले गाडीहरू देख्न सक्नुहुन्छ। यो भित्रपट्टि नहुने या जान नमिल्ने, बाहिर नै गर्ने भन्ने कुरो भएको कारणले गर्दाखेरि म अहिले लाइभमा छु। अब एकछिनमा जस्तै पार्टी सभापति रवि लामिछानेज्यूको जब फ्लाइट अवतरण हुन्छ र साथमा हामीले जस्तै सूचना पाउँछ, म फेरि पुनः हजुरहरू समक्ष जोडिनेछु। यहाँ देख्न सक्नुहुन्छ प्रत्येक वडा वडाबाट, विभिन्न वडा वडाबाट यहाँनिर साथीहरूलाई देख्न सक्नुहुन्छ, हातमा राष्ट्रिय झन्डा लिएर यहाँ देख्न सक्नुहुन्छ तपाईँले। बुवा नमस्कार, हजुर कहाँबाट अहिले यहाँ आउनुभएको छ र कति बेलाबाट यहाँ आउनुभएको छ र के कारणले चाहिँ तपाईँ आज यो जुन राष्ट्रिय झन्डा लिएर यसरी बिहानैबाट चाहिँ आएको जस्तो मलाई महसुस भइरहेको छ, के चिज भन्न चाहनुहुन्छ र के छ यहाँको खास कुरा के छ, थोरै अपडेट गराइदिनु होला।
म माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 को बासिन्दा हुँ, थायी बासिन्दा। म यो ठाउँमा आएको चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध को आधारमा थुनेका हुन् कि भन्ने महसुस भएको हुँदा म यो ठाउँमा चाहिँ रविको रिहाईको लागि भन्दा पनि रविलाई प्रमाण नहुँदा नहुँदै यिनको छानबिन समितिले समेत रविको प्रमाण छैन भनेर भन्दा भन्दै रविलाई चाहिँ थुनामा राखेर छानबिन गर्नुपर्ने, तर प्रमाण भएकाहरूलाई सरकारी के अरे पावरको आधारमा चाहिँ यो छानबिन नगरेको हुँदाखेरि यो प्रतिशोध हो कि भन्ने लागेको हुँदा म बुढो मान्छे पनि यो रवि जस्तै अरूलाई छानबिन भयो, रविलाई भन्दा पनि रविलाई काम कम्पनी ऐन अनुसार अरूलाई सहकारी ठगीमा चाहिँ अरू ती मुछिएकाहरूलाई ल्याउनुपर्छ भन्ने मेरो आफ्नो।
जस्तो कि अहिले हामीले आमुमन सुनिराखेका छौँ, रविजीलाई चाहिँ बाघ भनिएको छ, त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
रविजीलाई 25, 26, 27, 28 कति दिन भयो थुन्दा पनि अझै त्यो बाहिरबाट हेर्दाखेरि हामीहरूले उस्ताको उस्तै देख्दाखेरि खासै रविले चाहिँ गल्ती गरेको छैनन् भन्ने जनताहरूलाई महसुस हुन थालेको छ। बाघ हुन् या होइनन् भन्ने तपाईँ हामीले चाहिँ महसुस गर्ने कुरो हो। उनी गलेको हामीले देख्यौँ।
ओके, धेरै धेरै धन्यवाद। उहाँ माछापुच्छ्रे गाउँपालिकाबाट आउनु भएको रहेछ। बिहानैबाट आएर रविजीको चाहिँ एक झलक पाउनको लागि, बाघको एक झलक पाउनको लागि चाहिँ उहाँ आउनु भएको रहेछ। उहाँसँग उहाँले क्लियरली के भन्नुभयो भने जुन किसिमको स्वभाव उहाँको आजको दिनमा 28औं दिनमा 27औं दिनमा पनि देखिएको छ, जस्ताको त्यस्तै कुनै हस्पिटल नगइकन उहाँ एउटा स्वस्थ रूपमै रहेर जुन हिसाबले अस्ति प्रस्तुत हुनुभयो, उहाँ साँच्चैमा एउटा बाघ नै हो भनेर बुवाले भर्खर मात्र भन्नुभयो। बोल्ने क्रममा म फेरि पनि यहीँका स्थानीय सकभर पार्टीसँग रिलेटेड नभएका बाहिरका साथीहरूसँग चाहिँ म जोड्न चाहन्छु। केही वक्ताहरूलाई चाहिँ आफ्नो कुराहरू राखिदिनुहोस् भन्न चाहन्छु। यहाँनिर चाहिँ म जोड्नेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर राष्ट्रिय झन्डा लिएर जुन हिसाबले यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ साथीहरू, यहाँनिर एउटा यो निलो क्रान्ति हामी रातोमा बदल्न सक्दैनौँ र बदल्दा पनि बदल्दैन भनेर, त्यही भएर यो निलो क्रान्ति भनेको, यो आन्दोलन भनेको नाचेर गाएर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय झन्डा फहराएर जुन हिसाबले एउटा गर्व गर्ने, एउटा गर्वको महसुस भइरहेको छ सबैजनालाई। गीत बजाएर नाचिराख्नु भएको छ सबैजनाहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी हामी पोखरा महानगरपालिका का सचिव हुनुहुन्छ उहाँ, एकदमै औरात खटिने दाजु, सबैका आदरणीय दाजु हुनुहुन्छ, रिटायर्ड आर्मी पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले यहाँ देखिराखेका छौँ। दाजु, के छ अवस्था अनि के चिज भन्न चाहनुहुन्छ?
हामी हाम्रो सभापतिज्यूलाई लामो समयदेखि बिहान 11 बजेदेखि भैरवा एयरपोर्टबाट पोखरा आउने कुरा थाहा पाएपछि हामी पोखरा एयरपोर्टको अगाडि सभापतिज्यूलाई कुरिरहेका छौँ।
हजुर, भनेपछि तपाईँ बाघलाई एकपटक भए पनि एउटा एक झल्को भए पनि हेर्न चाहनुहुन्छ?
हो, हाम्रो सभापतिज्यूलाई बोल्न पनि दिएको छैन। उहाँले रूपन्देही अदालतको बाट बाघलाई फोहोरमा राखेर स्याल बनाउनु हुँदैन भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, त्यसपछि त उहाँलाई घेरेर बोल्ने अवसर पनि दिएको छैन। हामी उहाँलाई देख्ने आशामा यहाँ अहिले अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा उपस्थित भएका छौँ। हस्, धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका अहिलेका कार्यवाह सचिव रासपाबाट। उहाँले एकदमै राम्रो अभिव्यक्ति दिनुभयो, सुन्दै गर्नु। हामी त्यसै गरी वैकुण्ठ बरालज्यूलाई पनि हामीले यहाँ यहीमा जोडेका छौँ। के लाग्छ तपाईँलाई चाहिँ, तपाईँ के का लागि आज यो राष्ट्रिय झन्डा, सानो राष्ट्रिय झन्डा हातमा लिएर जुन हिसाबले यो घाममा खटिएर बाहिरपट्टि यो धुलो पनि मैले त्यस्तो देख्दैछु खटिएर, यसको कारण थोरै बताइदिनु होला।
धन्यवाद दिपेन्द्रजी। र हामी पक्कै पनि यो अन्यायको विरुद्ध र सरकारले जुन एउटा चाहिँ राजनीतिक प्रतिशोध साध्ने काम गरेको छ त्यसको विरुद्ध र जति पनि सहकारी पीडितहरू छन्, सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। ल गलत नगरेको व्यक्तिलाई त्यसरी एउटा हिरासतमा राख्नु हुँदैन र गलत गरेका जति पनि व्यक्तिहरू राजनीतिक संरक्षणको आडमा चाहिँ खुल्लम खुल्ला हिँडिराखेका छन्, धम्की दिइराखेका छन्, चुनौती दिएर हिँडिराखेका छन्, यस्तो हुनु हुँदैन। यो बेथिति अन्त्य हुनुपर्छ र न्याय पाउनुपर्छ। यो देशमा न्याय मर्नु हुँदैन।
र यो देशका जति पनि चाहिँ के अरे न्याय निकायहरू स्वायत्त हुनुपर्छ, उनीहरूले आफ्नो आफ्नो विवेक पुर्याएर काम गर्नुपर्छ, त्यसमा चाहिँ राजनीतिको रङ घोस्नु हुँदैन भन्नको लागि। र हाम्रो चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी हुनुहुन्छ, उहाँ त विभिन्न व्यक्ति अथवा धेरै संस्थाहरूबाट उहाँ पहिला पनि एउटा चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ भन्ने कुरा प्रमाणित भइसकेको थियो। र यति हुँदाहुँदै पनि उहाँलाई एउटा राजनीतिक प्रतिशोध साधेर आज यो राज्यले जुन खालको एउटा आतङ्क मचाइराखेको छ, यसको विरुद्धमा पनि हामी चाहिँ यहाँ उपस्थित भइरहेका छौँ। आशा छ रातपछि दिन आउँछ भने चाहिँ हामीले चाहिँ यो विजय प्राप्त गर्नेछौँ। हस्, धन्यवाद।
धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा वार्ड नम्बर 26 का सभापति वैकुण्ठ बरालजी। उहाँले आफ्नै भनाइहरू एकदमै सान्दर्भिक रूपले राखिदिनु भएको थियो। त्यसरी नै मैले देख्न सक्नुहुन्छ नेपालको जुन यो राष्ट्रिय झन्डा यहाँ फहराइँदै गर्दाखेरि एउटा छुट्टै नै गौरव एउटा महसुस हुँदो रहेछ। एउटा तपाईँको एउटा शान, जुन नेपालको झन्डा छ एउटा शानको रूपमा हामीले यसलाई लिइराखेका हुन्छौँ। हेर्नुहोस् कति राम्रो हाम्रो यो चाहिँ सूर्य र चन्द्रसँग मिक्सिङ भएको एउटा रातो। त्यसै गरी मैले चाहिँ यहाँ गण्डकी प्रदेश रासपाका गण्डकी प्रदेशका सङ्गठन विभागका उपप्रमुखलाई पनि मैले यहाँ देख्दैछु। हातमा झन्डा लिएर उहाँ अहोरात्र खटिराख्नु भएको छ। जुन ठाउँमा गयो उहाँ मैले प्राय देखिराखेको हुन्छु। देख्न सक्नुहुन्छ उहाँ कृष्ण लम्साल सर हुनुहुन्छ। उहाँ चाहिँ गण्डकी प्रदेशबाट कास्कीबाट हुनुहुन्छ उहाँ चाहिँ। र त्यसरी नै यहाँ मैले झबीजीलाई पनि देख्दैछु। त्यसरी नै पोखरा महानगरपालिका वार्ड नम्बर 22 का सभापति रासपाबाट जुन पोखरा महानगरपालिका 22 का सभापति गोपी बरालज्यूलाई पनि मैले यहाँ देख्दैछु। एउटा टाउकोमा कफन बाँधेर एउटा निलोपट्टि बाँधेर जुन हिसाबले आन्दोलनमा उहाँ होमिनु भएको छ देख्न सक्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अब केही मिनटमा यहाँ ल्यान्ड हुने भन्ने कुरा जानकारी आइसकेकोले गर्दाखेरि जोडिने साथीहरू देख्न सक्नुहुन्छ। रवि शुभेच्छुकहरू, राष्ट्रप्रेमीहरूलाई मैले यहाँ जोडिँदै रहेको पनि अझै जोडिँदै गएको मैले यहाँ देख्दैछु। उहाँ आउने क्रम जारी नै छ र मैले सँगसँगै सबैजनालाई चाहिँ के चिज आह्वान गर्न चाहन्छु भने जुन यो सन्देश छ, जुन यो सूचना छ, यो सूचना चाहिँ प्रत्येक घर घरमा पुगोस्, प्रत्येक आम नागरिकले पनि थाहा पाओस् भन्ने मेरो चाहना छ। मैले सोच छ, जुन सोचका साथमा मैले लाइभ भिडियो गरिरहेको छु, तपाईँहरूले चाहिँ मलाई चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला।
भाइ नमस्कार है।
म हार्दिक अनुरोध गर्दछु। नमस्कार।
हजुरलाई चाहिँ एकदम के अरे मैले फेसबुकमा पनि देखिरहेको हुन्थ्यो, तर म विशेष कारणले गर्दाखेरि मैले चाहिँ के अरे वापसी गरेछु।
हजुर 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 हजुर, हुन्छ ल, हस् हुन्छ, यतै बस्नुहोस्।
म अगाडि जान्न तर फेरि पनि।
हस् हस् ल, ठिक छ, त्यही भयो।
अन्त गर्नको लागि गरिएको आन्दोलन हो। विशेषतः आज पार्टी सभापति बुटोलबाट गौतम बुद्ध विमानस्थलबाट पोखरा आउँदै हुनुहुन्छ। बिहानै आउने कार्यक्रम थियो, तर भिजिबिलिटीका कारणले प्लेन उड्न सकेन र अब उहाँबाट यहाँ पोखरा आउँदै हुनुहुन्छ भन्ने जानकारी भएको हुनाले धेरैजना शुभचिन्तकहरू, राष्ट्रवादी शक्तिहरू, स्वाभिमानी युवा नेपालीहरू हामी पोखराको एयरपोर्टमा उहाँलाई सफल, उहाँको उडानको सफल अवतरण होस् भन्ने कामना सहित उहाँलाई साथ समर्थन दिँदै अन्याय अत्याचारको विरुद्धमा हामी यो ठाउँमा आज उभिरहेका छौँ। विशेष गरी यहाँहरू सबैलाई पनि यो शान्तिपूर्ण आन्दोलनको लागि, यो देशको अन्याय अत्याचार व्यथिति विसङ्गतिको लागि सबैलाई एकबद्धता दिलाउनको लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, जो स्वदेशमा र विदेशमा रहनुभएको छ, उहाँहरूले आफ्नो तर्फबाट र देशैभित्र रहनुभएकाले पनि आफ्नो जुन स्थानमा जहाँ जसरी हुनुहुन्छ त्यो ठाउँबाटै एकबद्धता जनाइदिनु हुनको लागि म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र परिवर्तनकारी सबै युवा साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वार्ड नम्बर 33 का सभापति दिनेश आचार्यज्यू। उहाँ एकदमै जुझारु युवा, औरात खटिराख्ने युवा हुनुहुन्छ। उहाँलाई मैले प्रत्येक कार्यक्रममा धेरै जसो देखिराखेको हुन्छ। आफ्ना विचार धारणा जुन किसिमले उहाँले राख्नु भएको छ आजको दिनमा, अहिले जतिजना तपाईँ चाहिँ यो हजारौंजनाले लाइभ हेरिराख्नु भएको छ साथीहरू, सबैजनाले सेयर पनि भिडियोलाई सेयर गर्दै सूचना प्रत्येक ठाउँ ठाउँमा पनि पुर्याइदिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी वक्ताको जसरी नै बोल्ने कार्यक्रम यसैलाई मैले अगाडि बढाइरहेको छु। त्यसै बोल्ने क्रममा म यहाँ खोज्दैछु को बोल्नुहुन्छ भने अब अगाडि म हेर्दैछु साथीहरू, जोड्दैछु, नआत्तिनु होला, आतुर नगर्नु होला।
एकछिनमा म फेरि नयाँ एउटा वक्ता राख्नेछु। सो प्रश्नको क्रम जारी नै रहनेछ मेरो, त्यही प्रश्न र उत्तरकै क्रम जारी रहनेछ। त्यसै गरी मैले चाहिँ यहाँनिर चाहिँ गण्डकी प्रदेश महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग पनि हामीले 2 मिनट कुराकानी गर्नेछौँ साथीहरू। अहिलेको हुनुहुन्थ्यो उहाँ बाहेक पनि आज धेरैजनाको नयाँ मान्छेको उपस्थिति पनि देखिसकेका छु। भिडियोलाई सेयर गर्दै सबैलाई यो सूचना पुगोस्, अहिलेसम्म भएका कुराकानीहरू प्रत्येक व्यक्ति प्रत्येक घर घरमा यो कुरा जाओस् भन्ने गर्दैछु मैले चाहिँ साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर धेरै जनमानसहरू आइसक्नु भएको छ। देख्न सक्छु यहाँनिर बाइक स्कुटर गाडीहरू राख्ने ठाउँ नभएर यहाँनिर उता बाहिरसम्मै तपाईँको चाहिँ भिड भडाका भएको देख्न पनि सक्नुहुन्छ तपाईँले। कुराकानी गरौँ सर। सर नमस्कार।
नमस्कार नमस्कार
हजुर, कहाँबाट आउनुभयो? मैले अघि नै देखि हजुरलाई यो एकदमै यो एट्र्याक्टिभ एउटा कलर जुन खालको टी सर्ट हजुर लगाउनु भएको थियो छुट्टै देखिराख्नु भएको थियो, आइराख्नु भएको छ यहाँनिर। आज यो जुन हिसाबले यो धुलोमा अनि यस्तो यो तपाईँको चाहिँ खटिलो यो घाममा आएर यसरी उभिराख्नु भएको छ, के मेसेज दिन चाहनुहुन्छ? मेरो अहिले सम्पूर्ण लाइभ हेर्ने लगभग 1000 भन्दा माथि हुनुहुन्छ, सम्पूर्णलाई के मेसेज दिन चाहनुहुन्छ?
सर, धन्यवाद हजुरले मलाई लाइनमा ल्याइदिनु भएकोमा। म पोखरा महानगरपालिका वार्ड नम्बर 18 यो परिषद कोअर्डिनेटर हो राजसभाको।
हजुर
म अब लेक साइडमा पर्यटन व्यवसाय गर्ने मान्छे हो।
हजुर
रविलाई मैले पहिला पनि चिनेको अनि उहाँको सिद्धान्त प्रिन्सिपलको एकदमै भुक्तभोगी हो म। उहाँले जुन सञ्चार क्षेत्रमा राम्रो कर्म गरेर राजनीतिमा उदाउनु भयो, त्यसलाई हामीले आशाको एउटा दियो मानेर रविको सिद्धान्तलाई फलोअप गरेर उहाँको स्वच्छ रिहाई होस्, उहाँले न्याय पाउन् अथवा राजसभाले उहाँ गरेको यो कर्मको सबैले न्याय र शान्ति पाओस् र देशमा शान्ति समृद्धि होस् भन्ने मेरो एउटा पर्सनल ध्येय पनि हो। त्यो हिसाबले म यहाँ आउने
हजुर। पन्छी अनि बाघको एक झलक हेर्न मात्रै पायो भने हुन्थ्यो भन्ने पनि त हजुरलाई नि छ।
त्यो पनि हो। त्यसको लागि म सेल्फी तयारी गरेर बसिरहेको पनि छु, मेरो हातमा क्यामेरा पनि छ त्यसको लागि।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई आफ्ना कुराहरू आफ्ना विचारहरू राखिदिनु भएको थियो। पोखरा महानगरपालिका वार्ड नम्बर 18बाट आउनुभएको रहेछ दाइ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। अब लगभग देख्न सक्नुहुन्छ तपाईँले सुरक्षाकर्मी पनि यहाँनिर जोडिनु भएको छ। साथीहरू सबै धेरैजना जोडिनुहुन्छ यहाँनिर। पोखरा महानगरपालिका वार्ड नम्बर 10 की उपसभापति सीता म्याडमलाई पनि मैले यहाँ देख्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। उहाँ बिहानै आएर झन्डा लिएर उभिराख्नु भएको छ, नाचिराख्नु भएको छ, देख्न सकिन्छ यहाँनिर। र सबै साथीहरू जोडिनु भएको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। साथीहरू, म अहिलेलाई यो भिडियो जुन लाइभ भिडियो छ यसलाई।
भन्नुभन्दा पनि विशेष गरी आम जनताले बुझिसकेका छन्, यो देशमा दुई तिहाईको सरकारले राजनीतिक प्रतिशोध साधेर एउटा हजारौं भ्रष्टाचारीहरूलाई लुकाउने र एउटा रविलाई देखाएर आफ्ना आसेपासेहरूलाई जोगाउने जुन काम गरेको छ, यसको लागि रासोपा मात्रै होइन, यो देशका परिवर्तनका पक्षधर साथीहरूले सब एकजुट हुन म अपिल पनि गर्दछु। मैले पटक्कै पछि भनेको छु, यो देश परिवर्तन गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसित हातेमालो गर्नुहोस् भनेको छु। भने यो सरकारले जुन आफ्ना आसेपासेलाई जोगाएर रविलाई देखाउने जुन गरेको छ, मैले त के भनेको छु भन्दा यसले हाम्रो प्रचार आफै गरेको छ। हामी सडकमा निक्लेकै छैनौँ। हाम्रा 21 जना सांसदले सदनमा पनि भन्नुभएको छ र आम जनताले तपाईँहरू कमसेकम अहिले निक्लिनुहोस् भनेर हामी निक्लेका छौँ। हामी केही वडाका साथीहरू आएका छौँ। अब यो सरकारले अब पनि बुझेन भने यो देशलाई यो सरकारले दुर्भाग्यतिर लाँदैछ। अब बेलैमा सोचोस्, अब एउटा व्यक्तिलाई देखाएर 88 अर्ब खाने मान्छे कहाँ छन्? उनकै आसेपासे उनकै मन्त्री पनि होलान्, मैले नामै टिकान गरिनँ। अब त्यो तिनलाई जोगाउनको लागि र रासोपालाई यिनीहरू रासोपाको क्रेज बेसखेरी भयो। अब रासोपाले यो देशमा 84मा हाम्रो 2 सिट पनि आउँदैन र रासोपाले तपाईँको चाहिँ हाम्रो पार्टीलाई सिद्ध्याउने भयो। एउटा रविलाई सिद्ध्याएर भने, रविलाई कटघरामा राखियो भने हामीले चाहिँ भोलि 84मा मत ल्याउँछौँ भनेर यिनीहरूले जुन दिवा सपना देखेका छन् दिपेन्द्रजी, यो यिनको दिवा सपनामै रहनेछ र एउटा रविलाई यिनीहरूले कटघरामा राखेर यता फर्काइदिनु होला। हजारौं रविहरू स्वतः स्फूर्त भएर आएका छन्, हजारौं रविहरू जन्मेका छन्, टोल टोलमा रवि जन्मेका छन्। त्यो भएर म दुई तिहाईको सरकारलाई के भन्न चाहन्छु भने, सरकार यो न्यायालय न्याय नगरेको देश हो, तपाईँले न्यायालयप्रति कति पनि प्रभावित नपारिदिनु होला र न्यायालयले हामीलाई पक्का पनि न्याय दिन्छ र अब मितिबाट रविजीलाई कुनै पनि जे थप्नु पर्दैन भन्ने चाहिँ मैले सोचेको छु। न्यायालयले पक्का पनि न्यायको शिखरमा हामीलाई पुर्याउनेछ भन्ने आशा छ दिपेन्द्रजी मेरो।
धेरै धेरै धन्यवाद सभापतिज्यू। कास्की जिल्लाका सभापति योगराज पौडेलसँग भर्खरै मात्र हाम्रो कुराकानी भइसकेको छ र कता कता रविजीको आगमन पनि अब हुनेवाला छ भन्ने कुरा आइसकेको छ।
हाम्रो गाडी सभापतिज्यूको गाडी आइसकेको कुरा भर्खरै मात्रै फोनमा जानकारी भएको हुनाले
बाघलाई हेर्नको लागि साथीहरू रेडी भएर बस्नु होला। म यहाँ सम्भवतः बाघलाई देखाउने छु। पाइँदैन, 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 पाइँदैन। जनता तिम्रो रवि दाईको आगमन भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर रवि दाई जुन आइसक्नु भएको छ, पार्टी सभापतिलाई देख्नुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। मैले देखाइसकेको छु साथीहरू, रवि दाईलाई हात हल्लाउँदै जानुभएको छ, देख्न सक्नुहुन्छ। त्यहाँनिर ऊ रवि दाई आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। गाडी पुरै प्रोटेक्सनको साथमा लगेको मैले भर्खरै मात्र देखाएको छु। बाघको त्यो पन्जा, बाघको त्यो पन्जा भर्खरै मात्र हामीले देखिसकेका छौँ, देखिसक्नुहुन्छ साथीहरू। हाय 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 हाय। साथीहरू, अब हामी सँगसँगै जिल्ला प्रहरी कार्यालयतिर लाग्नेछौँ। साथीहरू, तिम्रो साथमा छ जनता, तिम्रो साथमा छ, तिम्रो साथमा छ। देख्न सक्नुहुन्छ जुत्ताहरू यो भर्खरै मात्र बाघले पन्जा देखाए झैँ भर्खरै मात्र जानुभएको हामीले देख्न सक्छौँ। तपाईँहरूलाई मैले देखाइसकेको छु लाइभमा, उहाँले बाघको पन्जा देखाइसक्नु भएको थियो, देख्न सक्नुहुन्छ तपाईँ। मैले भर्खरै मात्र रिप्ले गरेर हेर्न सक्नुहुन्छ साथीहरू। म फेरि केही क्षणपछि तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालयबाट तपाईँहरूलाई यो लाइभ प्रत्यक्ष त्यहाँ गएर देखाउने छु। साथीहरू सबैजना जोडिसक्नु भएको छ भन्दै अहिलेलाई चाहिँ यो जुन मेरो लाइभ छ त्यो बन्द गर्न गइरहेको छु। धेरै धेरै धन्यवाद। लाइभमा हेरिदिनु होला, भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। सम्पूर्णमा आग्रह गर्न चाहन्छु, भिडियोलाई सेयर चाहिँ पक्का गरिदिनु होला साथीहरू। अघि र बाघको पन्जा देखिएको छ यो भिडियोमा, बाघको पन्जा मैले देखाइसकेको छु साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला। हस्।